अब यहाँ त भौडी छ फेरि, बाटो चाहिँ यस्तो छ क्या। आम्मामा ट्रकहरू यस्तो आउँदैछ क्या, यहाँ चाहिँ छिटो छिटो बनाइहाल्नु पर्ने क्या। होम पाइप हालिदिनु नि यार यहाँ यसो बाटोहरू चाहिँ। हामी यहाँको बाटो चाहिँ यस्तो घनाघर छ क्या, यहाँ चाहिँ यस्तो छ क्या, यो उकालो यो बाटो हुँदै यो बस्ती हुँदै। के छ साथीहरू, आज चाहिँ हामी है ताप्लेजुङ जाँदैछौँ। अनि दाइ र म, सुन दाइ र म झट्ट हामी चाहिँ धरान आइपुग्यौँ। अनि यहाँदेखि चाहिँ अब च्याट्ट लाएर हामी दाइ यहाँ पैसा निकाल्दैछ, निक्ल्यो दाइले पैसा निकालिसक्यो। अनि अब चाहिँ यहाँदेखि हामी सरर जाँदैछौँ ताप्लेजुङ। अनि अब यो बाटो जाँदा चाहिँ भेटघाटमा चाहिँ हामीले अनि बाहिर थुक्पा खानै पर्छ क्या, और दामी हुन्छ नि त। यस्तो छ है धरानको बिहान बिहान भ्यू। हाम्रो चाहिँ बाइक यहाँ छ अपाची RTR 160। बाट चाहिँ दाइ र म बडाक्क निक्ल्यौँ। अनि बिस्तारो जाने हो क्या, अब आनन्दले चिल हान्दै बस्दै बस्दै हामीलाई गएर त्यहाँ गएर केही जित्नु पनि छैन, केही बितिहालेको पनि छैन है। त्यही भएर आनन्दले जाउँ भन्ने सोचेको दाइ र है। अनि अब यस्तै यस्तै छ जिन्दगी। हाम्रो बिहान बिहानै छ नि त धरानमा, सट्ट घाम आइरहेछ क्या। त्यतिर जाँदाखेरि जहाँ जता जाँदा पनि यो भेटघाट चाहिँ आउनै पर्छ क्या। यो चाहिँ हाम्रो मेन जङ्सन पोइन्ट हो क्या। अनि यहाँ चाहिँ बवाल चाहिँ यो छ, धन्न मैले भित्रबाट थर्मोकोटहरू लाएर तातो भइरहेछ। के अन्त हामी थुक्पा खाएर जाऊँ? थुक्पा खाएर कहाँ खाने भन्नु न, कहाँ खाने, कहाँ छ बेस्ट तपाईँको? उयो माथि जाउँ त। चट्ट लाएर घाम यताबाट झुल्केर यार टिलिक्क भइरहेछ। चिकन थुक्पा खाएर अनि जाउँ। त्यहाँदेखि चाहिँ अनि लाग्यौँ बिस्तारै ओह्रालो झर्नुपर्छ तोमरतिर। तर हामी चाहिँ भेटारबाट थुक्पा खाएर अगाडि निक्लिसक्यौँ। अनि अब बिस्तारो बिस्तारो जानुपर्ने हुन्छ हामीले। ओइ माका चिन्दैन क्या हो मलाई यार कुकुरले। यहाँ उभिएको रहेछ साथीहरू, त्यो स्कुटर बाइकमा आउने साथीहरू। अनि यस्तो मजा छ नि। अनि यो बाटो चाहिँ यति पुरानो होला कि अनि किन पहिरो नजाओस् त। म भन्दा 20 वर्ष जेठो बाटो होला यो बाटो, अनि त पहिरो त जानै परिगयो नि त। त्यति नै भएन भने त अनि के गरोस् त, मान्छे त एक दिन मर्छ भने जस्तो। बाटो पनि त पुरानो भएपछि भत्किन्छ, पहिरो जान्छ, त्यो त स्वाभाविक हो नि मान्छेहरूलाई होइन। यस्तो बवाल छ नि, हरियाली छ, life is good, life is chill हो क्या जिन्दगीमा। मरेर लानु केही छैन होइन क्या, गरेर जानु छ, त्यही भएर गर्नुपर्छ। आम्मामा यार धुलो आयो त यहाँ यस्तो पहिला बगाएको बाटो यही हो क्या हो। अब यो जिन्दगी बन्दैन यार यो बाटो, जमानामा जति बन्नु बनो। अनि यहाँ चाहिँ माथि नै साउन आएर पहिरो लडाएछ यार। ओटेरिका माल बोकेको गाडीहरू आयो भने त खराब बनाउने भयो नि त। अनि त्यो फेरि अगाडि गइदियो क्या। शिव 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 फेरि यसले टप्दै गएर क्या हामीलाई टर्ने हामी यसलाई टप्नु पनि सक्छौँ, तर हामी किन हामी देखाउनु आफ्नो प्रस्तुति, ठिक्कै आनन्दले जाउँ न भन्ने कुराले हो क्या। अनि हामी चाहिँ अब यहाँ तोम्बरदेखि चाहिँ दाहिने लाग्नुपर्छ क्या, तोम्बर खोला नपुगिकन।
ओहो कस्तो लाइट आउँछ त त्यसले त, त्यस्तो दामी छ कि है। ताप्लेजुङ जाने बाटो हो यो चाहिँ, पाँच थर उता के अरे फिदिम पाँच थर, अनि ताप्लेजुङ जाने बाटो चाहिँ यही हो। अब यस्तो बाटो छ, अगाडि यत्रो यत्रो माल बोकेको ट्रक जाँदैछ। अहिले फेरि हामी गएन भने अर्को गाडी आउँछ ओभरटेक गर्नलाई, गिद्दी छ। अनि बरु बिस्तारै बिस्तारै जाउँ। म यार कसरी कटाउँछ होला यार यो गाडीहरू, हेर त बिचरा त्यसलाई टर्निङै पुगेन, ब्याक साह्रो। अब टर्निङ नपुगेपछि के गर्नु त नि, लामो छ गाडी,
के सामान लग्यो होला यिनीहरूले?
सिमेन्ट के ला फस्यो अब त्यो। अब यो तर्नु कि नतर्नु भन्ने कुरा आउँछ क्या। ओए ढुट्टै ढुट्टै हुने भयो। कहाँबाट जाउँ, कहाँबाट जाउँ?
ओर्ल्यौँ?
नओर्लिनु नओर्लिनु, अँ जान्छु
नओर्लिनु? किन? ल्याउ न, म पर हुन्छु।
हो ल
अप्ठ्यारो हुन्छ नि त।
ठिकै छ। कहाँ भौडी छ जस्तो लाग्छ यार, यो डिलडिलबाट कटाउनु पऱ्यो। अब यहाँ त भौडी छ फेरि, गिद्दी छ बाटो यार। यहाँनिर रोकिदिन्छु म। लु तपाईँको नि इच्छा पुरा होस्, तपाईँ हिँड्नु, म चाहिँ बिस्तारै बिस्तारै जान्छु। कटाइदिइहाल्थेँ नि म, कटाउनु त दाइलाई हिँड्नै रहर छ भने त ठिकै छ, दाइ हिँड्नु नै होस् न त, रहर हुने मान्छेलाई दिनु पनि पर्छ क्या, हिँड्न ओर्न। अडेटली छ है त्यहाँ चाहिँ, म नि यतै छिराउँछु। कहाँदेखि जाउँ दाइ? यताबाट आउनु यो ल। यहाँ चाहिँ यस्तो छ, यो त तर्नु पऱ्यो मैले, गिद्दी छ। होट। अनि यस्तो त तारिहाल्छु नि म त। ए गडाङ गडाङ पारिदिइहाल्छु नि म त, बापाको यस्तो बाटो त नि। दाइ शुद्ध तारिदिन्थेँ क्या यस्तो खोला त, के खोला मलाई त भालो लाग्दैन। अलिकति चाहिँ यहाँ भिज्यो क्या, ठिकै छ, यस्तो बाटोमा अलिअलि भिजिहाल्छ नि।
एकजना आएको भए त प्याच लडिन्थ्यो होला।
लडिँदैन त्यो, तान्थ्यो, चढ्नु ल।
हसन,
अँ
तिनीहरू पनि एकजना मात्रै आएको क्या
तिनीहरू खोइ थाहा छैन मलाई कतिजना आएको भन्ने कुरा।
हेरिरहेको थिएँ कि उत्रेर अनि
अँ बाइक ठेल्दैछ त त्यो त, के हो बाइकले तान्दो रहेछ क्या तिनीहरूको त। जा त्यति बाटो त गडाङ गुडुङ तान्नु पर्ने त, कस्तो सोलिड हुने पर्ने त यार, अपाचीले त मस्त तानिदिन्छ त हौ।
पत्रै हो त नि।
आम्मामा दामी आयौँ हामी कुन, welcome to
Rajarani, Rajarani
Dhankuta. Dhankuta त नि यो यतापट्टि धनकुटा होला, उयो पारी यता चाहिँ कुन भने नि फिदिम भने पाँच थर। यस्तो यस्तो ट्रकहरू चाहिँ अगाडि भयो भने गिद्दी हुन्छ क्या। बगर है दाइ, ओ my God, तोमर बगर हेर सोलिड देखिएको छ। ओइ
हिँड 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 त।
ल अब चढ्नु अब चाहिँ कस्तो ढुट्टोमा गयो नि। ठिकै छ हिलोमा लड्नुभन्दा त
होइन,
यो आउनु दिएको नि त, यस्तो बर्बाद भयो कि
यहाँबाट जाने हौ होइन। म हिँड्छु ल, यता खोलेर हिँड्छ चिक्नामा।
हिँड्ने हुन्छ। बा यस्तो छ है। रनमतीको मान, रनमतीको मान। बाटो त यस्तो फाँक छ कि यो पनि कटाइदिउँ। जान्छ होला। यति लाग्दो बाटो छ यार। पर फेरि ठोक्यो अब स्कर्पियो, यस्तो छ नि। त्यहाँ अब स्कर्पियो ठोकिसक्यो, कता जाने के गर्ने थाहा छैन, बिजोग छ। सुन्दा हाम्रो अपाचीले चाहिँ बबाल तान्छ क्या एक्लै भए पनि। आम्मामा गाडीहरू यस्तो आउँदैछ यार। अब सकियो त, अब ढुक्क। यही हो नेक्स्ट लेभलको खोलो। ट्रकहरू यस्तो आउँदैछ क्या, यहाँ चाहिँ छिटो छिटो बनाइहाल्नु पर्ने क्या। होम पाइप हालिदिनु नि यार यहाँ। यसो बाटोहरू चाहिँ डेन्जर भन्दा पनि पानीहरू भएर क्या। अनि यो बाटो चाहिँ पार गरिसकेपछि च्याट्ट सकियो क्या अब। ए साथीहरू है दुश्मन। ल साले भाइ रेस्ट गरौँ एकछिन, यहाँ बसेर रमिँदा हेरौँ। गाडीहरू यति जाम भयो, यति जाम भयो कि गाडीहरू बवालै जाम भयो क्या त गाडीहरू न। स्कर्पियो कहाँ गयो? अर्को यता आउने स्कर्पियो कहाँ गयो यहाँ? यता आउने स्कर्पियो,
के
यता आउने स्कर्पियो।
स्कर्पियो
अँ
त्योभन्दा अगाडि थियो,
होइन यता एउटा आउँदैछ, उता चाहिँ एउटा जाँदैछ क्या।
त्यो त गइसक्यो।
एउटा
यता आउने यहाँनिर त्यो यो गाडी छ नि, त्योभन्दा अगाडिपट्टि चाहिँ कता हाल्यो, उतापट्टि हाल्यो होला।
त्यो गाडी पनि आउँदैछ। बाटो यस्तो छ, आयो त्यो परबाट नि आउँदै। अब फेरि यहाँनिर आउँदैछ नेक्स्ट लेभल। फेरि माथिबाट गाडीहरू बाइकहरू त माथि राखिरहेको छ त। ओहो झोलुङ्गे पुलबाट बाइक तार्न आँटेको त्यसले।
झोलुङ्गे पुलबाट जान्छु होला म त, झोलुङ्गे पुलबाट हिँड्दै जान्छु म त।
हँ
कहाँ झोलुङ्गे पुल जाने
ऊ माथिबाट बाइक पनि त्यतैबाट लान आँट्यो। हामी पनि जाउँ झोलुङ्गे पुलबाट, उयो माथिबाट यस्तो बाटो रहेछ क्या।
कताबाट जाने झोलुङ्गे पुल हो र?
त्यही त
झोलुङ्गे पुलतिर जानु कता बाटो जाने?
के जान्छ यहाँबाट बाइकहरू?
बाइकहरू जाँदैन रहेछ झोलुङ्गे पुलबाट लाने।
के भन्छ झोलुङ्गे पुल जाऊँ? हँ, झोलुङ्गे पुलबाट? झोलुङ्गे पुलबाट? हँ, कहाँबाट जान्छ खोइ थाहा भएन। झोलुङ्गे पुलबाट जान्छ भने त्यतैबाट जाँदा भइगयो नि। यस्तो बालुवा छैन कि मासाला। ओए फेरि यो त नेक्स्ट लेभल छ त फेरि। यहाँ फेरि हेर्नु न यस्तो छ त, झोलुङ्गे पुल जाने नि यस्तो छ त फेरि बाटो।
यहीँबाट अरे नि त लाने
बाइकहरू
अलिक छ न
पक्नै
अब घुमाउँछ। अझै म थम्छु कि
भन
पछाडि।
अब तार्दिउँ अब।
ल एक्सपिरियन्स तिम्रो झोलुङ्गे पुलको।
पुल त कटाउँछु चढ्ने।
ल नचढ्ने।
नेक्स्ट लेभलको छ यार बाटो। यतातिर हेर, तल त्यो बगरमा नआउने भएर झोलुङ्गे पुल तार्नुपर्छ बाइकहरू। त्यो फेरि कहाँ घुसारेको मासलाले, त्यसले जबरजस्ती ठेल्दैछ फेरि। दाइ त्यो बाख्रा बाख्रा त्यो मान्छेलाई हटाउँ न यार। टेरिका यस्तो बाटो पनि हिँड्ने हो। नेक्स्ट लेभल छ नि हौ। आम्मा त गाडीहरू यस्तो आउँछ यार।
फाइनली यत्रो दुःख गरिवरी है, हिलो बाटो खोलाको बगरै बगर यहाँ आइसक्यौँ। अनि यहाँ आएर चाहिँ यतापट्टि चाहिँ यस्तो बवाल देखिन्छ कि, यतापट्टि चाहिँ बवालै देखिरहेको छ क्या। उहाँ पर हिमाल देखिरहेको छ, पर हिमाल देखिरहेको छ, यतापट्टिको डाँडाहरू वाडे हरियो डाँडा देखिरहेको छ, बवाल भाइब चाहिँ बवाल आइरहेछ। अनि अब यहाँदेखि चाहिँ हामी फिदिम पुग्नलाई जस आधी घन्टा जति लाग्छ होला। त्यहाँदेखि हामी ताप्लेजुङ पुग्नलाई 2 घन्टा 3 घन्टा लाग्छ होला। अनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ नि त, बस्दै बस्दै हात्तीएर किन पुग्नु, छिटै पुग्यो भने नि अब माथितिर डुल्नुपर्ने हुन्छ, यताउति घुम्नुपर्ने हुन्छ त्यताउति है। बिस्तारै बिस्तारै जान्छौँ। अनि कहाँ कहाँ के के हुन्छ म देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला है। बाटो चाहिँ यस्तो छ क्या, आम्मामा मेरो आमै नि के गरेर जानु नि,
अगाडि यहाँ गइहालौँ न साइडबाट।
उता आउँदैछ नि त राम्रो राम्रो।
कहाँ लाग्यो?
त्यही भएर छिरिहाल्नु हुँदैन क्या, जान्ने भएर। पछाडि के आउँदैछ अगाडि के आउँदैछ यसो हेर्नुपर्छ। आमामामा
बस्नु भयो यहीँ।
केही नै देखिँदैन। पछाडि यसको चाकमा ठ्यास्स पार्दियो भने पनि केही भन्दैन होला। बाटो छ त यस्तो के गर्नु त अनि। हो अगाडि फेरि आउँदैछ मत्तीको बान डेडली छ यार बाटो चाहिँ। कता हो बाटो खोइ, केही नै नदेखिने यार, के सानो धुलो उडाएको त। ल यो पुल पनि उडाएछ, यो पुल पनि उडाइदिएछ बाढीले। गिद्दी ए म कत्रो बाढी आएछ त।
आइहाल्छ गाडी पो।
बस्नु यता।
होइन, जाउँ जाउँ, धुलो कटौँ। धुलो कटेर अब धुलो कटिसकेपछि मात्रै अझ हातको सबै धुलो यता माथि पुग्यो। पुरै अनुहारमा धुलो हुँदैन।
र आमा बाढी त यहाँ माथि माथि आएछ हौ।
हजुर।
रन्टीकोमा चिक्ने साइड दिँदैन क्या सिक्नेलाई। एउटा कटो भनौँको म त कुल्ली अर्को आइदिन्छ।
सर्पले ओ एकछिन एकछिन, कता हो बाटो?
ओ भाइ ताप्लेजुङ जाने कता हो?
रोक न, उता रोक न एकछिन, रोक न, यहाँ पानी खाउँ, पानी खाउँ। अलिक अगाडि यतै हेरेर जाने, यतै अलिक अगाडि रोक त। यहाँ बाटो बाटो साइड हेर त।
यस्तो छ हालत चाहिँ, आम्मामा धुल्लै मैलो। ए बाइकको हालत यस्तो छ। तर जस अपाचे चाहिँ बबालै लाग्यो क्या। अनि किन भन्नुहुन्छ भने चाहिँ यस्तो धुलो मैलो बाटो अफरोडहरू पनि बबाल तानिन्छ। अनि अब यता चाहिँ हाम्रो ताप्लेजुङ जाने यहाँदेखि चाहिँ फेरि अरे अब यहाँ चाहिँ पानी सानी खाऊँ हामी, आराम गरौँ, पानी खाऊँ। अनि उफ धुलो कस्तो उडेको यार दाइ। अनि पानी खाउँ अनि त्यहाँदेखि चल्दिउँ। उफ